तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, पछिल्लो समय मैले सामाजिक विषयका धेरै समस्याहरू, धेरै पीडामा रहेका व्यक्तिहरूको भिडियो तपाईहरूमाझ प्रस्तुत गरिरहेको छु। जनक गन्धर्व, कृष्ण ओली, शिशिर खड्का, हरिकाजी ढुङ्गाना, बुद्धिमान कुँवर, मेघा घिमिरे लगायतका थुप्रै दुःख र पीडामा रहेका व्यक्तिहरूको अभियानहरूलाई हामीले अगाडि ल्यायौँ र तपाईहरूको साथ पायौँ। दर्शकवृन्द, यति बेला भने यही शुक्रबार चैत्र 1 गते दिउँसो 2 बजे म तपाईहरूमाझ आफ्नो नयाँ म्युजिक भिडियो लिएर आउँदैछु।
यो कला क्षेत्रको काम र कला क्षेत्रको झुकावमा लागेर चाहिँ आफैले गाएर आफैले नाच्दै यस्ता राम्रो राम्रो दुईजना जुम्ल्या दिदीबहिनीहरूलाई चाहिँ नचाउँदै यो भिडियो गरिरहेका छौँ। सो तपाईँहरूले चाहिँ धेरै माया यो काममा पनि गरिदिनु होला, अघिल्ला कामहरू जस्तै सफल बनाइदिनु होला।
उहाँ चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। तपाईँको एक्सपिरियन्स बताइदिनुहोस्, के भइरहेछ?
एकदमै रमाइलो भइरहेछ, गाह्रो पनि भइरहेछ र परिश्रम पनि भइरहेछ। हाम्रो धेरै नै पसिना बगिरहेछ, हामी दौडिरहेछौँ, कुदिरहेछौँ।
यो परिश्रमको फल मिठो आउनेछ भन्ने अपेक्षा छ है?
एकदमै अपेक्षा धेरै नै छ, 200% अपेक्षा छ। होपफुल कि हाम्रो सबै चिजहरू, सबै कामहरूलाई अब दर्शकहरूले एप्रिसिएट गरून् होइन, र राम्रो माया पाऊँ, फलोवर पाऊँ।
कहिले आउँदैछ अरे भिडियो?
चैत 1 गते दिउँसो 2 बजे शिशिर भण्डारीको जन्मदिनको उपलक्ष्यमा हामी यो भिडियो रिलिज गर्दैछौँ आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपालबाट।
कुन च्यानलबाट?
केही वर्ष अगाडि यो गीतलाई मैले रचना गरेको थिएँ, हाम्रो माया जिन्दाबाद। यस गीतलाई लिएर मेरा धेरै सपनाहरू छन्। राम्रो लगानीमा उत्कृष्ट टिमसँग यो गीतमा हामीले काम गरेका छौँ। तपाईहरूले विभिन्न माध्यमबाट हाम्रो माया जिन्दाबादको बारेमा जानकारी पाइराख्नु भएको छ र धेरैले चैत्र 1 गते दिउँसो 2 बजेको प्रतीक्षा गरिराख्नु भएको छ।
मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद, मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
चैत्र 1 गते मेरो लागि स्पेसल छ, कारण उक्त दिन मेरो आफ्नो जन्मदिन पनि हो। सोही अवसरमा मेरो तर्फबाट तपाईहरूलाई उपहार प्रदान गर्दैछु। तपाईहरूले पनि मलाई उक्त गीत लाइक, कमेन्ट र सेयर गरेर जन्मदिनको उपहार दिन सक्नुहुनेछ। हाम्रो माया जिन्दाबाद यो गीतको सुटिङका क्रममा निकै रमाइलो भएको थियो। गायनमा सानैदेखि रुचि भएका कारण मैले यो गीत तपाईहरूमाझ ल्याएको हुँ। नृत्यमा पारङ्गत नभए तापनि आफूले सक्दो प्रयास गरेको छु। यस गीतमा तपाईहरूले निकै नै रुचाउनु भएको, टिकटकमा सबैतिर भाइरल भएका दुई जुम्ल्या दिदीबहिनीहरू प्रिज्मा खतिवडा र प्रिन्सी खतिवडाको अभिनय रहेको छ। अर्को रोचक कुरा त के भने यो गीतमा अन्य दुई जुम्ल्या दिदीबहिनी र दाजुभाइहरू पनि रहेका छन्। टिकटकबाटै चर्चा कमाएका दिपा दमन्ता श्रेष्ठ र जुम्ल्याहा दाजुभाइ बसन्त र शरद थापाको पनि यो गीतमा अतिथि भूमिका रहेको छ। गीतको लागि हामीले एनएफडीसीमा महँगो सेट लगाएका थियौँ। डान्सिङ फ्लेभरको गीत भए तापनि नेपालीपनको झल्को दिन मैले भातगाउँले टोपी र नेपाली ड्रेसको प्रयोग गीतमा गरेको छु।
दाइ कन्फ्युज भइसक्यो।
कारण यो गीतलाई नेपालीहरूले मात्रै होइन, विदेशीहरूले पनि हेर्नेछन् भन्ने मैले आशा लिएको छु। टिकटकका जुम्ल्याहा दिदीबहिनीहरूको विदेशी फ्यानहरू पनि छन्। यसर्थ हामीले हाम्रो पहिरनलाई, हाम्रो पहिचानलाई विदेशी माझ पनि पुर्याउनु पर्छ भन्ने उद्देश्यका साथमा म्युजिक भिडियोमा नेपाली ड्रेसको प्रयोग गरेको छु। हाम्रो माया जिन्दाबादमा 40 जना डान्सरहरूको प्रयोग भएको छ। यसलाई रेड क्यामेराले खिचिएको हो। दर्शकवृन्द, नेपालमा राम्रा नेपाली चलचित्रहरू पनि रेड क्यामेराले नै खिचिन्छन्।
पस्ने यता यो फ्ल्यास ल पस्ने त म यो एक लाख खिचिदिन्छु यहाँ।
कति छिटो गएको तिमीहरू? एक दुईजनाको त टाउको आउनु पर्यो लास्टसम्म। सुई सुई आइदिन्छन् पछि त। भयो भयो भयो, धेरै।
तपाईहरुलाई थाहा भएकै कुरा हो, पहिलो नम्बरमा पर्ख पर्ख मायालु जस्ता चर्चित गीतहरू गाइसक्नु भएकी गायिका बिन्दु परियारको आवाज छ यो गीतमा। सँगै मैले पनि आवाज मिसाएको छु। दीपक सिलवालको सङ्गीत रहेको छ यो गीतमा। यो गीतलाई नवराज उप्रेतीले खिचेका हुन् भने नृत्य र निर्देशन सुरेन बस्यालको रहेको छ। शिशिर भण्डारीको गीत कस्तो बनेको होला अथवा जुम्ल्याहा दिदीबहिनीहरूले कस्तो नाचेका होलान् अथवा अन्य धेरै कारणले तपाईहरुलाई यो गीतको प्रतीक्षा हुन सक्छ। चैत्र 1 गते दिउँसो 2 बजेको प्रतीक्षा गर्नुहोला। युट्युबमा आउने बित्तिकै लाइक, कमेन्ट र सेयर गर्नुहोला। सबै साथीहरूलाई मेसेन्जरमा सेन्ड गर्नुहोला, आफ्नो फेसबुकमा पनि सेयर गर्नुहोला। तपाईहरुबाट मैले यही आशा गरेको छु।
बाहिर मिडियातिर त्यति धेरै अन्तर्वार्ता नदिनु भन्नुभएको छ अरे।
ए होइन, यस्तो भयो, कस्तो भन्दाखेरि मैले पछिल्लो समय चाहिँ भाइरल व्यक्तिहरूको चाहिँ कथा सुनेँ कि, अनि मैले पनि अब जस्तो जनक गन्धर्वलाई ल्याएको हो, उहाँलाई भाइरल बनाउन ल्याएको होइन, उहाँको शिक्षाको लागि ल्याएको हो। अनि मैले चाहिँ प्रिन्सिप ब्रिजमा भेट्दा चाहिँ उनीहरू निकै नै त्यो हुन्छ नि, टिकटकमा गएर यसो 5, 15, 20 मिनट त्यो आफ्नो एक्ट, सेकेन्ड एक्ट देखाउने मात्रै होइन, उनीहरूसँग जुनुन भएको कलाकारितामा लामो रेसको घोडा हुन सक्ने एउटा क्षमता भएको कारणले अब दियो तिमीहरूले अन्तर्वार्ता, मैले तिमीहरूलाई खोजेँ, तिमीहरूको भ्यू जान्छ जस्तो मलाई लाग्यो, तिमीहरूलाई खोजिरहेछ अडियन्सले जस्तो मलाई लाग्यो, त्यही भएर मैले लिएँ। यद्यपि अब तिमीहरूलाई धेरै मिडिया पछि लाग्छ होइन, यद्यपि तिमीहरू भाइरल हुनु छ भने चाहिँ तिमीहरू देऊ, सबैलाई देऊ, तर भाइरल होइन यो अलिक पछिसम्म गरिरहने काम गरिरहने। त्यसपछि अब म्युजिक भिडियो खिच्दा त हामीले बोलायौँ नि सबैलाई, यसरी एउटा कुनै कजलाई चाहिँ उठाएर चाहिँ आफू भिडियोमा आउँदा उनीहरूलाई पनि चाहिँ रमाइलो भयो।
होइन ठिक छ, त्यो मात्रै होइन, मैले पेपरको पनि गुनासो सुनेको थिएँ। केही अनलाइनहरूले चाहिँ जति पनि ट्विन्सहरू हुनुहुन्छ तपाईँहरूले ल्याउनु भएको, I think उहाँहरू हुनुहुन्थ्यो अथवा दिपा दमन त कसलाई गर्नुभएको थियो चाहिँ याद भएन मलाई होइन। अनलाइन न्युज पोर्टलहरू जो one of the renowned news पोर्टलहरूले हामी रिटर्न टेक्स्ट तपाईँको लेख्छ।
हस्त यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, सबै माझ पुर्याउनुहोस्। यो गीतको सफलतासँगै अन्य विभिन्न सामाजिक कामहरूमा पुनः म सोही जोस र जाँगरको साथमा अगाडि बढ्ने नै छु, दुखी, पीडित र सङ्कटमा रहेका व्यक्तिहरूको घाउमा मलम लगाउनका लागि। बिदा माग्छु, नमस्कार।
ग्याप पनि धेरै भयो, ग्याप अलिक क्लोज बस्न हो, यति धेरै भयो यति।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।